नमस्कार। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। देश विदेशमा रहनुहुने सम्पूर्ण श्रमिकहरूलाई सम्झन्छु यति बेला। आज श्रमिकहरूकै व्यथा कथालाई लिएर एउटा मेसिन शीर्षकको कविता लेखेको छु। यो गद्य कविता हो। अब कविता सुरु हुन्छ। खेल्दा खेल्दै माटोमा ऊ आफै माटो भएको छ। खेल्दा खेल्दै माटोमा ऊ आफै माटो भएको छ। रुच्दा रुच्दै झरीमा ऊ आफै पानी भएको छ। रुच्दा रुच्दै झरीमा ऊ आफै पानी भएको छ। ठुलो कारखानाभित्रको मेसिन हो। ठुलो कारखानाभित्रको मेसिन हो। खिया लागेर कुना च्यापेको छ। कहिले जडेउरीले छोपेर आफूलाई, कहिले जडेउरीले छोपेर आफूलाई, कहिले सारङ्गी बनाएर पेटलाई उधारो हाँसो हाँसिरहेछ। उसले सुनेका सुखका कथाहरू, उसले सुनेका सुखका कथाहरू, उसले बुनेका सुनौला सपनाहरू साह्रै महँगा छन्। उसले सुनेका सुखका कथाहरू, उसले बुनेका सुनौला सपनाहरू साह्रै महँगा छन्। स्कुल किन्न नसक्दा छोरो गिटी कुट्दैछ। स्कुल किन्न नसक्दा छोरो गिटी कुट्दैछ। छोरी भाँडा माझ्दैछिन्। अस्पताल किन्न नसकेर थलिएकी छ साइली अल्सरले। अस्पताल किन्न नसक्दा थलिएकी छ साइली अल्सरले। एक हुल सुकिलाहरू, एक हुल सुकिलाहरू उसकै हितको कुरा गर्छन्, उसको मुक्तिको कुरा गर्छन् अनि ठड्याउँछन् तलै तलाको घर। एक हुल मोटा घाटाहरू, एक हुल मोटा घाटाहरू भट्ट्याउँछन् मजदुर मुक्तिको आवाज। एक हुल मोटा घाटाहरू भट्ट्याउँछन् मजदुर मुक्तिको आवाज, गर्छन् अधिकारको कुरा। मतपत्रमा बन्द गरेर उसलाई, मतपत्रमा बन्द गरेर उसलाई देखाउँछन् मिठा सपना। चढ्छन् चिप्लेनी कार, हुइक्याउँछन् पानी छेप्दै, निरीह भई हेर्छ आफूलाई, पुस्दै हिलाप्ने शरीर। उसले पनि सुनेको छ 8 घन्टे कहानी। उसले पनि सुनेको छ 8 घन्टे कहानी। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन। तर 24 घन्टा नजोती भरिँदैन उसको पेट, ढाकिँदैन उसको शरीर। आवाजविहीन हो, हावामै हावामै हराउँछ उसको आवाज। अदालत किन्न नसक्दा न्याय आउँदैन उसको झुपडी छेउ। अदालत किन्न नसक्दा न्याय आउँदैन उसको झुपडी छेउ। साहुको नजरमा ऊ केवल निर्जीव मेसिन, निर्जीव मेसिन। हस्त, धन्यवाद।